साथीहरू नमस्कार, सदा झैँ यहाँहरूलाई हार्दिक स्वागत छ र आज पनि तपाईलाई म मर्निङ मोटिभेसन लिएर आएको छु। एकजना साथीले सोध्नु भएको छ कि जीवनमा विचारको के महत्त्व छ, विचारको कस्तो खालको महत्त्व छ। साथीले सोध्नु भएको छ, बडा गजबको कुरा सोध्नु भएको छ र अत्यन्त महत्त्वपूर्ण कुरा सोध्नु भएको छ। विचारको के महत्त्व होला? मेडिकल साइन्समा एउटा महत्त्वपूर्ण लजी विज्ञान अगाडि आउँछ, हेर्नुहोस्, त्यसलाई साइको न्युरो इम्युनोलोजी भनेर भनिन्छ। यो शब्द अलिकति लामो छ, तपाईँले एकैचोटिमा यसलाई याद गर्न नसक्नुहोला। म फेरि एकचोटि तपाईँलाई सुनाउँछु। साइको न्युरो इम्युनोलोजी, तीनवटा शब्द छ यसमा। साइको मन, न्युरो नर्भस सिस्टमबाट आएको भयो, त्यसपछि इम्युनोलोजी भनेको इम्युन सिस्टमबाट आएको शब्द। हेर्नुहोस् है, बडा महत्त्वपूर्ण छ, सुनिराख्नु होला। र मलाई थाहा छ तपाईँले यो कुरा सुनेपछि यसलाई जीवन व्यवहारमा उतार्न सक्नुभयो भने केही न केही तपाईँको जीवनमा परिवर्तनको लहर चाहिँ आउँछ है, किनभने यो महत्त्वपूर्ण टपिक छ। यसलाई भनिन्छ साइको न्युरो इम्युनोलोजी। साइको भनेको मन हो। हेर्नुहोस् है, यसलाई बुझ्नुको लागि हामी प्राय भन्ने गर्छौँ नि, फलानु साथी त साइको भएछ यार भनेर भन्छौँ नि, साइको भएछ फलानु भन्छौँ नि। साइकोको दुईवटा अर्थ हुन्छ, एउटा चाहिँ पागल हुन्छ, हेर्नुहोस् है, अर्को चाहिँ मन भन्ने अर्थ लाग्छ। साइकोलोजी भन्ने बित्तिकै मन व्यवहारसँग रिलेटेड विद्या भनेर बुझ्नु पर्यो होइन। त्यस कारणले गर्दाखेरि यो के हो त भन्नु होला भने मन हो साइको। मनमा दुईवटा कुरा सालाखाला रूपमा उत्पत्ति हुन्छ। हेर्नुहोस् है, मनमा दुईवटा कुरा उत्पत्ति हुन्छ। या त विचार चल्छ मनमा, होइन, 24/7 विचार चलिरहेको हुन्छ, 24 घन्टा, या त भावना चल्छ मनमा। हेर्नुहोस् है, एकातिर लजिक चल्छ भने अर्कोतिर इमोसन चलिरहेको हुन्छ सालाखाला रूपमा है। अब अलिकति डेप्थमा हामी नजाउँ अहिलेलाई। मनमा विचार चल्छ हेर्नुहोस्, अनि साइको भयो, विचार चल्ने भयो अथवा भावना चल्ने भयो। र न्युरो भनेको विचार कस्तो चल्छ त्यसले तपाईँको नर्भस सिस्टममा प्रभाव पर्छ, त्यो भयो न्युरो। हेर्नुहोस् है त, अनि जब नर्भस सिस्टममा प्रभाव पर्छ त्यसले सारा शरीरमा प्रभाव छोड्छ र त्यसले निर्धारण गर्छ कि तपाईँको इम्युन सिस्टम कस्तो हुने, त्यो हो इम्युनोलोजी। बडा गजब छ हेर्नुहोस् है, महत्त्वपूर्ण छ कुरा, एकदम महत्त्वपूर्ण छ। म त धेरै महत्त्वपूर्ण ठान्छु र यसलाई मैले जीवन व्यवहारमा युज गरेको छु, तपाईँले पनि युज गर्नुहोस्, धेरै धेरै फाइदा पाउनुहुनेछ। यो 100% ग्यारेन्टी कुरा हो है। साइको भन्ने बित्तिकै मनमा विचार वा भावना चल्छन्, ती भावना र विचारहरूले नर्भस सिस्टममा प्रभाव पर्छ र त्यो नर्भस सिस्टमले तपाईँको इम्युन सिस्टम खस्किने वा उक्सिने भन्ने कुरा तय गर्छ। बडा गजब छ साइको न्युरो इम्युनोलोजी। फेरि पनि म एकचोटि भन्छु, विचार वा भावनाले तपाईँको सम्पूर्ण नर्भस सिस्टममा, स्नायु प्रणालीमा प्रभाव पार्छ र त्यसले तपाईँको इम्युन सिस्टम खस्किने वा उक्सिने भन्ने कुरा तय गर्छ। हेर्नुहोस् है, एकदम महत्त्वपूर्ण कुरा छ। यसलाई बुझ्नुभयो भने तपाईँले जिन्दगीमा एक स्टेप अगाडि जानुहुन्छ, विचारको शैलीलाई बदल्न सक्नुहुन्छ तपाईँ। किनभने अहिलेसम्म हामीले विचारलाई विचारै गरेको छैनौँ क्या, विचारमाथि कहिले पनि हामीले विचारै गरेनौँ। जस्तो पनि विचारमाथि हाम्रो कन्ट्रोल हुँदैन होला भनेर हामी चाहिँ छोडिदिने गर्छौँ, त्यस्तो होइन। किनभने विचारमाथि हामी कन्ट्रोल गर्नुपर्छ, विचारले हामीलाई चलाउने होइन, हामीले विचार निकाल्ने त्यस्तो खालको अवस्था आउनुपर्छ जहाँ पोजिटिभ र नेगेटिभ विचारको एउटा कुरा आउँछ। हेर्नुहोस् है, एउटा प्रसङ्ग चल्छ। हेर्नुहोस्, पोजिटिभ विचार भने के हो? जुन विचारले तपाईँको शरीरमा एक खालको आनन्दको तरङ्ग स्थापित गर्छ, नर्भस सिस्टमलाई एकदम कुल गर्छ, काम गर्छ, होइन? तपाईँमा कुनै त्यस्तो चाहिँ भनौँ न केही नकारात्मक गरौँ जस्तो लाग्दैन, होइन? त्यो हो सकारात्मक विचार।
र नकारात्मक विचार वा नकारात्मक भावना भने के हो? यसले तपाईँलाई अरूप्रति नेगेटिभ बनाइरहेको हुन्छ, तपाईँको आफ्नो शरीरलाई गलाइरहेको हुन्छ भने त्यो नकारात्मक, त्यो हामीले बुझेका छौँ र जिन्दगीमा भोगेका पनि छौँ, होइन त? त्यस कारणले गर्दाखेरि यो कुरा के हो त भन्नु होला भने साइकोलोजीमा यसमा दुईवटा कुरा बुझ्नुपर्छ। एउटा त या त हामी सकारात्मक विचार गरिरहेका हुन्छौँ, या त नकारात्मक विचार गरिरहेका हुन्छौँ, या त हामी न्युट्रल विचार गरिरहेका हुन्छौँ। कहिलेकाहीँ विचार त आउँछ तर सकारात्मक नकारात्मक थाहा हुँदैन, न्युट्रल चलिरहेको हुन्छ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा के, 99% मान्छे अहिलेको समयमा नकारात्मक विचारबाट ग्रसित छ। हेर्नुहोस्, जहिले पनि नकारात्मक विचार। हुन त यो विचार आउनुको पछाडि उसले अरूलाई दोष दिन सक्छ, फलानु सरकार ठिक भएन, फलानु मेरो चाहिँ नाता सम्बन्धी ठिक भएनन्, मेरा दाजु ठिक भएन, मेरा भाइ ठिक भएन, मेरो दिदी ठिक भएन, मेरो बहिनी ठिक भएन, मेरा देउरानी जेठानी ठिक भएनन्, अथवा मेरा हजुरबा हजुरआमा ठिक छैन। उहिले जसलाई पनि औँला देखाइरहेको हुन्छ, अन्तत त्यो देखाउने प्रक्रियामा उसकै इम्युन सिस्टममा धक्का लागिरहेको हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा उसले अरूलाई देखाए पनि अरूलाई त केही हुनेवालै छैन नि, होइन? उसले के सोचिरहेको छ, कसरी सोचिरहेको छ, त्यो तपाईँको बसको कुरा भएन। तपाईँले जब गल्ती अरूलाई देखाउनुहुन्छ त्यतिखेर तपाईँको आफ्नै चाहिँ इम्युन सिस्टम खस्किरहेको हुन्छ भने नेगेटिभ कुरा गरेर, नेगेटिभ कुरा सोचेर, नेगेटिभ भावनाहरू मस्तिष्कमा ल्याएर, नकारात्मक विचारले, नकारात्मक भावनाहरूले तपाईँको मस्तिष्कलाई बिगारेर हामी किन घाटा मोल्न चाहन्छौँ? मलाई त्यो अचम्म लाग्छ, किन मान्छेहरू किन चाहिँ यो घाटा मोलिरहेका छन् होला? आफ्नै शरीरलाई किन बिगारिरहेछन्, आफ्नै इम्युन सिस्टमलाई किन खस्काइरहेछन्? त्यस कारणले गर्दाखेरि अरू कसैलाई पनि औँल्याउनुभन्दा अगाडि आफूले जिन्दगीमा के गर्न सकिन्छ, परिवर्तनको लहर आफूबाट सुरु गर्नुपर्छ। हेर्नुहोस्, त्यस कारण यो कुरा हो साइको न्युरो इम्युनोलोजीको आजको च्याप्टर। र यसलाई बुझ्नुहोस्। तपाईँले कति साथीहरू मलाई सुनिराख्नु भएको छ भने तपाईँ इन्टरनेटमा सर्च गर्नुहोस् के हो यसको कुरा, तपाईँ पाउनुहुनेछ। यसमा अत्यन्त महत्त्वपूर्ण कुरा छ र यसलाई बुझ्नुभयो भने तपाईँ हाम्रो इम्युन सिस्टममा बदलाव आउनेवाला छ। हेर्नुहोस् है, बडा गजबको कुरा छ। यसको पार्ट 2 म तपाईँलाई अर्को समयमा दिनेछु। यो विषयवस्तु नै यति गहन छ र यति महत्त्वपूर्ण छ कि आजलाई यति मात्र बुझ्नुहोस् कि तपाईँका विचारहरू जुन चलिरहेका छन्, कारण अरूलाई नदिनुहोस्। दोष त सधैँ हामी अरूलाई नै दिइरहेको हुन्छौँ, तर घाटा आफूले बेहोरिरहेको हुन्छौँ भने अरूलाई चाहिँ आफ्नो भनौँ न नर्भस सिस्टममा चढ्न किन दिने, तपाईँको शरीरमा किन चढ्न दिने अरूलाई? तपाईँको आफ्नो इमोसनको, तपाईँको आफ्नो विचारको मालिक त तपाईँ हो यार, होइन त? तपाईँ हामी हो। अनि हामीले अरूलाई चाहिँ यसमाथि चढ्न दिने, यसमाथि राज गर्न दिने, त्यो त भएन नि त, होइन? त्यस कारणले गर्दाखेरि प्लिज त्यो नगर्नुहोस्। यसले तपाईँको शरीरलाई, स्वास्थ्यलाई हानि गरिरहेको छ। र आजको यो बिहानीले तपाईँमा एउटा नयाँ उत्साह, नयाँ उमङ्ग भरोस् र विचार जो तपाईँले गरिराख्नु भएको छ, कल्पना जो तपाईँले गरिराख्नु भएको छ, नकारात्मक छ भने त्यसलाई सकारात्मक पाटोतिर लानुहोस्, कहाँ राम्रो भइरहेछ त्यो हेर्नतिर लानुहोस् र जिन्दगीलाई परिवर्तनको दिशामा एक स्टेप अगाडि बढाउनुहोस्। म दीपक नेपाल तपाईँ सामु हाजिर हुनेछु प्रतिक्षण तपाईँलाई मोटिभेट गर्नका लागि डिप योगाको साथमा। है, योग अभ्यास त चाहिन्छ, हेर्नुहोस् है, योग अभ्यास नभइकन शरीर बिग्रनेवाला छ। यो डिप योगाको साथमा तपाईँलाई म आउनेछु प्रतिदिन। Thank you very much, thank you, नमस्ते।